Himal Steel presents Yaksha Prashna,
Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ।
powered by
Prabhu Bank, a reason for your success.
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौँ नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालालाई। कांग्रेस 14औं राष्ट्रिय महाधिवेशनका लागि जुटेको छ, तर कांग्रेसका नेता जुरेका छैनन्। यति बेला क्रियाशील सदस्यको विवाद अझै टुङ्गेको छैन, तर एक दर्जन हाराहारी कांग्रेस नेता आगामी महाधिवेशनबाट सभापति बन्नका लागि कम्मर कसेका छन्। वर्तमान सभापति शेरबहादुर देउवा, जो चारचोटि त देशको प्रधानमन्त्री बनिसक्नुभयो, उहाँ यति बेला प्रधानमन्त्री पनि बन्ने, पार्टी सभापति पनि बन्ने, दुवै विषयका लागि कम्मर कस्दै गर्दा पार्टी महामन्त्रीदेखि लिएर वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेता पनि कांग्रेसलाई 14औं महाधिवेशन पछाडि मैले हाँक्न पाउनुपर्छ भनेर जो दाबी र दलिल पेश गरिरहनु भएको छ, डाक्टर शशांकको चाहिँ बुझाइ के हो? बीपी पुत्र डाक्टर शशांक कोइराला निर्वाचित महामन्त्री भएर 13औं राष्ट्रिय महाधिवेशनबाट आउँदै गर्दा या सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै गर्दा उहाँका तर्फबाट सम्पादन भएका काम के? देउवाले साँच्चै 13औं राष्ट्रिय महाधिवेशन पछाडि कांग्रेस चलाउन नसकेको हो भने कांग्रेसले पछिल्लो निर्वाचनको हार खालि देउवाले मात्रै बोक्ने हो र त्यसको जिम्मा उहाँहरूले पनि बोक्नु पर्ला नि? यिनै विषयको सेरोफेरोमा आज यक्ष प्रश्न सोध्छौँ डाक्टर शशांक कोइरालालाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सबभन्दा पहिले तपाईँ राजनीतिमा सक्रिय भएर आइसके पछाडि र हामी सञ्चार माध्यममा काम गर्न थालेपछि एउटा चिज, विश्वेश्वर प्रसाद कोइराला हाम्रो पुस्ताले कम्तीमा पनि भौतिक रूपमा देख्न पाएन, तर उहाँका बारेका भनाई, मिथक, उहाँका लेख र पुस्तक सबै पढ्दै गर्दा बीपी कोइरालाको परिवार, छोरा, पुस्ता, यो सबै हाम्रो लागि पनि रुचिको विषय भयो। त्यसमा पनि छोरा डाक्टर शशांक नै राजनीतिमा आए पछाडि तपाईँ पनि सार्वजनिक हुनुभयो, बुझ्ने मनसुबा भइहाल्यो। तपाईँले नजिकबाट बुझ्दै गर्दा, हेर्दै गर्दा चाहिँ अलिक गुमसुम गुमसुम जस्तो, अलिक कम बोल्ने जस्तो, अलिक मानिसहरू धेरै जम्मा हुनभन्दा कम मान्छेसँग बस्न पाए, शान्त भएर बस्न पाए, एकान्तमा बस्न पाए जस्तो, हामीले ठिकै तपाईँको बारेमा बुझिरहेछौँ या गलत?
होइन, अब राजनीतिमा लागिसकेपछि एकान्तको त कुरै आउँदैन, किनभने कार्यकर्ताहरूसँग भेटघाट गर्नुपर्छ र मलाई रमाइलो नै लागिरहेको छ। त्यस्तो एकान्तमा बस्ने मेरो स्वभाव पनि थिएन। अब मेडिकल प्रोफेसनमा राख्दाखेरि जहिले पनि एकान्त एकान्त भन्दाखेरि अब पेसेन्ट्सहरूको बिचमा उनीहरूको सेवा दिनु थियो। यो पनि एक किसिमको सेवा नै हो। राष्ट्र
तपाईँ आफै चाहिँ राजनीतिमा जसरी चिकित्सकीय पेसाबाट राजनीतिमा आउनुभयो, राजनीतिको यो छिनाझप्टी छ नि, यो जम्मै चिजबाट चाहिँ खुसी नै हुनुहुन्छ, ठिकै गरिएछ जस्तो लाग्छ?
अहिले आएर त मलाई लाग्छ मैले ठिकै गरेँ। 20 वर्ष काम गरिसकेपछि मेरो पेन्सन पनि पाक्यो। अनि साथीहरूले भन्न थाल्यो, त्यहाँ आँखा जचाउँदा आउँदाखेरि साथीहरूले भन्न थाले, होइन अब देशको आँखा तपाईँले खोलिदिनुपर्छ भन्ने कुराहरू गरे। अनि मलाई पनि लाग्यो अब बुढो पनि भइसकेँ, मलाई लाग्छ अब राजनीति नै गर्नुपर्छ। बीपीका जुन छ
पेन्सन पाकेपछि या बुढेसकाल लागेपछि अपनाउने पेसा हो र राजनीति?
होइन पेसा, म राजनीतिलाई पेसा भन्दिनँ। पेसा त अब डाक्टरी चाहिँ पेसा हो, यो पेसा होइन। यो चाहिँ आफ्नो मनले लागेका कुराहरू, राष्ट्रलाई राम्रो कसरी बनाउने, नेपाली कङ्ग्रेसलाई कसरी राम्रो बनाउने, बीपी कोइरालाले जुन परिकल्पना गर्नुभएको थियो त्यसको अधुरो जुन छ त्यसलाई पूर्ति दिन मैले राजनीति गर्न सुरु गरेको
तर पिताजी विश्वेश्वर प्रसाद कोइराला कम्तीमा पनि तपाईँलाई राजनीतिमा ल्याउन चाहनुहुन्न थियो होला। चाहेको भए त तपाईँलाई यो मेडिकल शिक्षा पढाउने या तपाईँलाई डक्टर बनाउने यो सबै गर्नुहुन्न थियो होला। बीपीको इच्छा त तपाईँले कहाँ पुरा गर्नुभयो त?
होइन। अब उहाँको इच्छा म डाक्टर बनाउने थियो, यो त ठिकै हो, तर अब उहाँ गएको पनि धेरै वर्ष भइसक्यो। मैले राजनीति पेसा के भन्छन् डाक्टरी पेसा गर्दाखेरि उहाँ खुसी नै हुनुहुन्थ्यो र तर उहाँलाई थाहा थिएन कि मैले राजनीतिमा पनि आउँछु भनेर। उहाँले त प्रकाश दाईलाई नै, मेरो दाईलाई नै राजनीति गर्न उहाँले प्रेरणा दिनुभएको हो।
बीपीले जसलाई राजनीति गरोस् भनेर चुन्नु भएको थियो उहाँले त बीपीको बाटै छोडिदिनु भयो होइन? त्यति बेला राजाको प्रत्यक्ष शासनकालमा मन्त्री नै हुन जानुभयो। जसलाई चाहिँ जनताको आँखाको उपचार गरोस् र आँखा खोल्ने काम गरोस् या उनीहरूको उपचार गरोस् भन्ने थियो। तपाईँ पो जनताको राजनीतिक उपचार गर्ने ठाउँमा आउनुभयो।
हो, एक किसिमले ठिक नै हो।
तपाईँ सपनामा विश्वास गर्नुहुन्न होला, कुनै दिन बीपीसँग सपनामा यो विषयमा उहाँको सहमति असहमति, तपाईँलाई आशीर्वाद, त्यस्तो केही हुन्छ?
होइन, त्यस्तो त म हेरा देखाएको छुइनँ मैले सपनामा बीपीलाई।
तर नेपाली राजनीतिमा मैले तपाईँ किन एक्लो एक्लो भनेर सोधिरहेको डाक्टर साहब भने, अलि धेरै बोल्ने, कार्यकर्ताले घेरेर राख्ने, उनीहरूलाई धाप मार्ने, अलि चर्को भाषण गर्न सक्ने, छिटो बोल्ने, छिटो प्रतिक्रिया दिने, नजानेकै विषयमा पनि सर्वज्ञानी जस्तो भएर बोलिरहेको हुने, त्यस्ता मानिसहरूको अलि बढी बाहुल्यता भयो भन्ने छ। तपाईँ जस्तो अलि पछाडि गुमसुम भएर बस्ने, थोरै प्रतिक्रिया दिने, त्यस्तो मानिस सफल हुन्छन् त?
होइन, राजनीति हेर्नुहोस्, एउटा त राजनीति आफूलाई गर्ने होइन, देशको लागि गर्ने हो, जनताको लागि गर्ने हो, आफ्नो कार्यकर्ताको लागि गर्ने हो, होइन। र धेरै बोल्नु पर्दैन, विचार त केही शब्दमा नै आफ्नो विचार प्रष्ट गर्न सकिन्छ नि, त्यसै धेरै बोल्ने पर्ने कुरा मलाई लाग्दैन।
तर तपाईँ त वैचारिक रूपमा स्पष्ट नै हुनुहुन्न, धेरै कुरा नजानेर तपाईँले नबोल्या भन्ने कुरा छैन, तर विवाद हुन्छ भनेर नबोलिदिने या गल्ती हुँदा पनि प्रतिक्रिया नदिने त्यस्तो मानिस नेता हुन्छ र?
होइन, म त्यस्तो मान्छे म होइन। म चाहिँ नि हुन त तपाईँले भनेको ठिक हो, म कम बोल्छु। कम बोल्दै गर्दाखेरि मेरो भावनाहरू, मेरो सङ्केतहरू चाहिँ नि स्पष्ट रूपले अङ्कित हुन्छ। जति म बोल्छु त्यसैमा अङ्कित हुन्छ मेरो प्रश्नहरू।
सङ्घीय प्रतिनिधि सभामा तपाईँ सदस्य भएर आउनुभयो, तपाईँ खालि सांसद मात्रै रहनु भएन, काङ्ग्रेसको निर्वाचित महामन्त्री। तपाईँको भूमिकाले सम्भवतः संसदमा प्रतिपक्षको उपस्थितिलाई धेरै असर गर्थ्यो होला। तर तपाईँ बोल्दै नबोल्ने, बोल्दा पनि सेकेन्ड कटेर मिनटतिर नपुग्ने, मिनेटौँ त हुँदै नहुने, आफूले कहिले समीक्षा गर्नुभएको छ?
होइन, मैले बोलेको छु, नबोले होइन, मैले सदनमा पनि बोलेको छु, 4-5 पटक मैले बोलेँ, त्यो के अरे डायसमा उभिएर पनि बोलेको छु। तर धेरै बोलेर मलाई लाग्छ त्यसले गम्भीरता दिँदैन,
सदनमा बारम्बार बोल्ने नेताहरू देखेर यिनीहरू किन बोलिरहेका छन् भन्ने दिक्क लाग्छ?
लाग्दैन। फेरि हामी अपोजिसनमा छौँ, अपोजिसनमा त बोल्नु नै पर्छ। त्यो हिसाबले मैले आफ्नो भूमिका चाहिँ निर्वाह गराएको छु जस्तो लाग्छ।
सभापतिज्यूको सम्भवतः त्यो भौतिक विषयलाई, शारीरिक विषयलाई कुनै आक्रमण या प्रतिक्रियाको विषय बनाउनु, टिप्पणीको विषय बनाउनु त हुँदैन, होइन? स्वयं उहाँको बोली कतिपय बेलामा स्पष्टता नहुने, महामन्त्री बोल्दै नबोल्ने, अनि कांग्रेस कहाँ सुन्ने?
होइन, त्यस्तो होइन, उहाँ पनि बोल्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहुन्छ, म पनि बोल्छु, नबोलेको होइन नि। आज नै अब अहिले नै हामी तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो पनि एक किसिमको ऊ नै हो।
तर तपाईँ यति धेरै खुलेर बोल्नुहुन्छ भन्ने म कम्तीमा नै अन्तर्वार्ताको तयारी गर्दै गर्दा आफैले पनि अपेक्षा गरेका थिइनँ।
होइन, बेला बखतमा बोल्नुपर्ने ठाउँमा चाहिँ म बोल्छु, पार्टीभित्र पनि म बोल्छु, साथीहरूसँग पनि बोल्छु, कार्यकर्ताहरूसँग पनि बोल्छु।
तर कतिपय कार्यकर्ता, नेता या तपाईँकै समर्थक पनि के भन्छन् भने, बोलिदिनु पर्ने ठाउँमा, उपस्थित भइदिनु पर्ने ठाउँमा पनि बोलिदिनुहुन्न, मौन बसिदिनुहुन्छ। उहाँका लागि हामी लडिदिनुपर्छ, तर उहाँ आफैले चाहिँ नैतिक रूपमा हामीलाई समर्थन दिनुहुन्न।
होइन, यो कुरा ठिक होइन। मैले भनिहालेँ नि, मैले बोल्ने ठाउँमा मैले बोल्ने गराएको छु, केन्द्रीय समितिमा पनि बोल्ने गराएको छु, साथीहरूसँग पनि बोल्ने गराएको छु, कार्यकर्ताहरूसँग पनि बोल्ने गराएको छु। मैले बोल्नमा चाहिँ नि म चुक्दिनँ।
यो 5.5 वर्षको झन्डै कार्यकालको अवधिमा सभापति देउवाले पार्टी चलाउन सक्नु भएन, या उहाँले आफ्नै नेतृत्वमा गराएको चुनावमा पनि कांग्रेस नराम्ररी हार्यो, होइन? यो सबै चिज हुँदा उहाँको असक्षमताका कारणले अर्ली इलेक्सन, महाधिवेशनदेखि लिएर विभिन्न कुराको माग भयो। तर कतिपय बेलामा त तपाईँ देउवाकै पक्षमा उभिदिने पनि,
होइन, अब हेर्नुहोस्, उहाँ मेरो सभापति हो। जब हामी चुनावमा हार्यौँ, डिब्याकल भयो, त्यो बेला गल्ती त उहाँको मात्रै होइन नि, हामी पनि त पदाधिकारीहरू हौँ। गल्ती त हामी सबैले बाँड्नुपर्छ। त्यसैले उहाँलाई नै अट्याक गर्नुपर्ने आवश्यकता थिएन त्यो बेला।
त्यस्तो हुँदा त्यति बेला नैतिकता देखाएर तपाईँले नै राजीनामा दिन सुरु गर्दा भए नि हुन्थ्यो नि, उहाँलाई पनि दबाब पर्थ्यो।
त्यति बेला के भन्ने, मैले राजीनामा दिएँ भने उहाँले के गर्नुहुन्थ्यो म भन्न सक्दिनँ। तर तपाईँले भनेको ठिक हो, एक किसिमको दबाब हुन्थ्यो होला। अब त्यस्तो परिस्थिति मैले कल्पना पनि गरेको थिइनँ।
कोही न कोहीले त नैतिकताको एउटा मिसाल त खडा गरिदिनु पर्यो नि।
हो, ठिक भन्नुभयो तपाईँले, यो म अग्री गर्छु तपाईँसँग।
5.5 वर्षमा पार्टी चलेन भन्ने मान्ने हो भने तपाईँ पनि असफल महामन्त्री हो नि, होइन?
हो,
अनि एउटा असफल महामन्त्रीलाई फेरि सफल हुनुहुन्छ भन्ने सभापति चाहिँ किन बनाउने?
होइन, अब शेरबहादुर देउवा मेरो सभापति हो, वहीँको पदचिन्हमा हामीले हिँड्नुपर्छ, नत्र पार्टीमा खलबली मच्छ। तर म नेतृत्व गर्दै गर्दा धेरै जुन बिग्रिएका कुराहरू छन् त्यसलाई बनाउनु पर्ने आवश्यकता छ। एकताबद्ध हामी अगाडि बढ्नुपर्ने छ। म जहिले पनि भन्छु, नेपाली कांग्रेस यस्तो पार्टी हो जसलाई हराउन सक्दैन, जतिसुकै कम्युनिस्टहरू मिलुन्, तर होइन, हारिएको छौँ हामी।
हराउन बाँकी छ र काङ्ग्रेसलाई?
कारण के छ भने हाम्रै बिचमा मेलमिलाप छैन। बीपीले मेलमिलापको नीति ल्याउनु हो जब
बीपीले मेलमिलापको नीति त ल्याउनु भयो, तपाईँकै पिताजीलाई तपाईँकै अगाडि आलोचना गर्दा त चित्त बुझ्दैन होला, तर उहाँको पालामा पनि काङ्ग्रेसमा 3-4वटा धार भइ नै रहन्थे। आफ्नै दाजुभाइका बिचमा भएको विवादका कारण हामीले 2008 पनि देखेकै हो, होइन?
हो, तर उहाँले
उहाँले नै सिकाइदियो हो झगडा गर्न।
होइन, तर उहाँले मिलाउनु पनि त भयो नि, आफ्नो दाइ भाइहरूलाई पनि मिलाउनु भयो एक हिसाबले। 8 सालको जुन कुरा राख्नुभयो, अब त्यो बेला बीपी कोइराला 7 सालको क्रान्तिपछि सबैलाई उहाँलाई नै मान्ने, अनि जब चुनाव भयो त्यो बेला बीपी कोइरालाले पनि जित्नुभयो। अनि उहाँले सुवर्ण शमशेरलाई भन्नुभयो तिमी प्रधानमन्त्री भन भन्दाखेरि उहाँले भन्नुभयो होइन, यो सबै उपलब्धि तपाईँकै उपलब्धि हो, 7 सालको उपलब्धि तपाईँको हो, हामी चुनावमा गयौँ, चुनावमा बहुमत ल्यायौँ, 2/3 मेजोरिटी ल्यायौँ, यो उपलब्धि पनि तपाईँले नै गरेको, तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ भनेर सुवर्णजीले भन्नुभयो। त बीपीले आफ्नो कार्यकालमा धेरै कुराहरू गर्नुभएको छ पार्टीको लागि, पार्टीमा विकृति नआओस् भन्नको लागि उहाँले धेरै कुराहरू गर्नुभएको छ। अब आज नै तपाईँले यो प्रश्न उठाइहाल्नुभयो, आजकै मितिमा हाम्रो जुन विधान बनेको छ यो बीपीको कल्पना विपरीत छ। बीपीको कल्पना के थियो भने सभापति भनेको उसको वर्चस्व हुनुपर्छ,
शक्तिशाली, कम्तीमा नि सङ्गठन हाँक्ने प्रकारको होस्।
हाँक्ने हो। त्यो गर्नको लागि त मनोनित त एउटा पनि पद छैन, सबै चुनावबाट जितेर आउँछन्, सबैको आफ्नो दम्ब हुन्छ, उनीहरूले भन्छन् को सभापति म मान्दै मान्दिनँ।
सभापतिले मत ल्याएर जित्या हो भने मैले पनि मत ल्याएर जित्या हो।
हो, त्यसैले यो हाम्रो विधानमा पनि परिवर्तन गर्नुपर्छ। त्यसको लागि पनि मलाई लाग्छ,
एउटा मैले तपाईँलाई बिचमा रोकेँ, माफी चाहन्छु डाक्टर शशांक, तर एउटा शक्तिशाली महामन्त्री आजको दिनमा बीपी पुत्र डाक्टर शशांक भनेको काङ्ग्रेसभित्रको एउटा सिँगै धारको र आस्थाको पनि प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई सुहाउँछ र हाम्रो विधानमा जे हामीले परिवर्तन गऱ्यौँ यो गलत छ भनिरहन, त्यहाँभित्र लड्नु भएन,
किन मैले त लडेकै हुँ, मैले त भनेको हुँ, मैले सकिनँ, मैले भने पनि थिएँ, शेरबाजीलाई नै भने, हाम्रो पार्टी सभापतिलाई नै भनेको थिएँ कि होइन यस्तो विधान हुँदैन, ठिक हुँदैन।
सक्नु भएन त्यसो भए,
मैले महासमितिमा पनि यो कुरा ल्याएको थिएँ, तर उहाँहरूले सुन्नु भएन। तर अब सभापति बनिसकेपछि विधान चाहिँ नि परिवर्तन गर्नुपर्छ, म गरेर छाड्छु।
किनभने तपाईँलाई धेरै मानिस आफ्ना त्यहाँनिर नियुक्ति गर्नुपर्छ।
होइन, मेरो मानिस होइन कि पार्टीको लागि, पार्टी चलाउनको लागि। मैले भनिहालेँ, पार्टी एकताबद्ध अगाडि बढ्नुपर्छ, त्यसको लागि पनि शशांक कोइराला ले नै गर्न सक्छ।
महामन्त्री हुँदा गर्न सक्नु भएन भने तपाईँलाई के आधारमा पत्याउने, सभापति हुँदा चाहिँ तपाईँले गर्नुहुन्छ भनेर?
किनभने त्यो बेला त अब सभापति भइसकेपछि त डाडु पन्यु त आफ्नै हातमा हुन्छ नि, महामन्त्री हुँदा त डाडु पन्यु त सभापतिको हातमा हुन्छ। मैले जति गर्न सक्छु, जति विवाद गर्न सक्छु मैले आफ्नो ठाउँमा गरेँ। म तपाईँकै शब्द चोरेर म भन्छु, म असफल भएँ त्यो हिसाबले, तर मेरो निरन्तरता त्यसैमा थियो। शेरबाजीलाई पटक पटक मैले भने, उहाँले अब सुन्नु भएन, कुरा त्यो हो।
तर तपाईँ केही समूहभित्र तपाईँले भनिरहनु भएको छ म महामन्त्री भएपछि सबै कुराहरू गरिदेखाउँछु भनेर, तर तपाईँलाई त अहिले शेरबहादुर देउवासँग सभापतिमा लड्ने भन्दा आफ्नै समूह र आफ्नै परिवारसँग लड्ने, यो पहाड चढ्ने कुरा चाहिँ अलिक बढी महत्त्वपूर्ण भए जस्तो लाग्छ।
होइन, त्यो त मिलाउनु पर्छ। के भन्छन्, परिवारको सदस्यहरूलाई एकै ठाउँमा। म जब पार्टी नै मिलाउँदैछु भने, जब मैले आफ्नो परिवारलाई नै एकीकृत गर्न सक्दिनँ भने कसरी पत्याउने कि म पार्टी एक गर्छु भनेर। पार्टीलाई पहिले परिवारलाई एक ठाउँमा ल्याउने अनि पार्टीलाई एक ठाउँमा ल्याउने।
त्यो आत्मबल तपाईँमा जो आइरहेछ नि, यो आत्मबलको कारण चाहिँ बीपीको छोरा हुनु हो कि अब असफल महामन्त्री त आफैले स्वीकार गरिसक्नुभयो, तपाईँसँग काङ्ग्रेस चलाउने मसँग यो दृष्टिकोण छ, के कारण चाहिँ, के तर्क चाहिँ तपाईँसँग?
अब हेर्नुहोस्, मैले अघि भनिहालेँ नि, पार्टीमा एकता हुनु पर्यो, गुट उपगुट हटाउनु पर्यो। अर्को कुरो, जो सरकार चलाउँदाखेरि अब नेपाली कङ्ग्रेसको सरकार बनेपछि प्रधानमन्त्री जो बन्छ उनलाई चाहिँ नि पार्टी सभापतिले त डाइरेक्ट गर्नु पर्यो नि। जस्तो उदाहरणको लागि विकासको तर्फ अहिले बजेट 2% छ यो एग्रिकल्चरमा, कृषिमा, त्यसलाई कम्तीमा जबकि कृषि प्रधान देश हो, एउटा आजभन्दा 30-40 वर्ष चामल दालहरू हामी एक्सपोर्ट गर्थ्यौँ, अहिले सबै आयात गर्छौँ 99% जबकि यत्रो मलिलो माटो छ यहाँ।
कृषि प्रधान देश हाम्रो,
अब हेर्नुहोस्, मैले इजरायलको उदाहरण दिन्छु। इजरायलमा जब जुजहरू 1947तिर जब स्थापना भयो इजरायल, जुजहरू संसारभरि आए, उनीहरूसँग त केही थिएन, सरकारसँग पनि केही थिएन, मरुभूमि हो। त्यहाँ उनीहरूले के गरे भने ल यो जग्गा ल्याऊ, यसमा खेती गर, आधा आम्दानी सरकारलाई देऊ, आधा तिमी राख, 10-12 वर्षपछि यो खेत नै तिम्रो हुन्छ भनेर कृषिलाई तिनीहरूले प्राथमिकता दिएर आजको मितिमा सुन्तला डेट्स सबै युरोप मार्केटमा छाएको छ। यो के अरे
माटो समेत अरू ठाउँबाट ल्याएर हाल्नुपर्ने, पानीको जम्मा जम्मी एउटा स्रोत।
त्यही त हो, जबकि हामीसँग सबै छ, सम्पूर्ण छ। कृषि त म भन्छु काया पलट हुन्छ। हाम्रो जति जति रेमिटेन्सबाट आएको छ त्यसको डबल ट्रिपल पर्सेन्ट हामीले यहीँ नै उ गर्न सक्छौँ।
तर त्यो काम काङ्ग्रेसले आज आएर अब हामी कृषिलाई बढोत्तरी गर्छौँ, शिक्षामा बढोत्तरी गर्छौँ, औद्योगिक समृद्धि गर्छौँ, यी यावत कुरा गर्दै गर्दा 48 सालबाट खास गरी 63-64सम्म जाँदा त किन गट्टा खेलेर बस्या त?
होइन, गिर्जाबाबुले त धेरै काम गर्नुभयो नि। 48देखि 51 साल म त्यसलाई स्वर्ण युग भन्छु। उहाँले त धेरै होइन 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 होइन, जहाँसम्म विकासका कुराहरू हुन्, उहाँले के भन्छन् आकाशमा हवाईजहाजहरू उडे, प्राइभेटाइजेसन भयो, हात हातमा मोबाइल भए, इलेक्ट्रिसिटीको उत्पादनमा यत्रो ठुलो वृद्धि भयो, 7000 किलोमिटर भए।
36 र 74को झगडाको स्वर्णयुग, लाउडादेखि ठुला प्रकरण पनि त्यही बेला भए नि। काङ्ग्रेसका 5-5 त्यति बेलाका मन्त्रीहरू कोही जेल, कोही त निधन पनि भइसक्यो, भ्रष्टाचारको आरोप लाग्यो,
होइन, त्यो त अब त्यो भ्रष्टाचारको कुरा त नगरौँ, तर उहाँले त्यो 3 वर्षमा काया पलट गर्ने गरी एउटा, र आजको मितिमा हाम्रो धानेको यो के भन्छन् बजेट, त्यो उहाँले दिएको योगदान हो नि। उहाँ हुँदाखेरि त कति थियो र बजेट, र आजको मितिमा कति छ हेर्नुहोस् त, हजारौँ गुणा बढेर गएको छ नि। मान्छेहरूले यो के भन्छन् नागरिकता पाए, विदेश गए, रेमिटेन्स 25देखि 30% रेमिटेन्सले
रेमिटेन्स पनि आयो, तर युवाको लास पनि आयो।
हो साथ। त्यसैले अब चाहिँ नि हामी के चाहन्छौँ भने युवाहरूलाई कृषिमा आकर्षित गरेर सफ्ट लोन्स, ल्यान्ड ब्याङ्कको कन्सेप्ट लिएर उनीहरूलाई भन्ने यो जग्गा तिम्रो हो, यसमा तिमी खेती गर, त्यसपछि गएर रिटर्न पनि गर्दै जाऊ, जस्तो इजरायलमा भएको थियो, र 10 वर्ष 15 वर्षपछि यो जग्गा तिम्रै हुन्छ। त्यो हिसाबले हामी गयो भने युवाहरूलाई एट्र्याक्ट पनि गर्न सकिन्छ। अब अहिले हेर्नुहोस् कालिस,
त्यो जम्मै गर्न त काङ्ग्रेसको सभापति भन्दा देशको प्रधानमन्त्री बन्नुहोस् न, देशको प्रधानमन्त्रीसँग कार्यकारी अधिकार हुन्छ।
त्यो ठिक भन्नुभयो तपाईँले, तर मलाई के लाग्छ भने पहिले पार्टीलाई मिलाउनु पर्यो। शेरबहादुरजीले पार्टी मिलाउन सक्नु भएन, तसर्थ पहिले पार्टी मिलाउने अनि त्यसपछि सरकारमा जाने। अब म चाहिँ के भन्छु भने वान म्यान वान पोस्ट, सभापति भएपछि प्रधानमन्त्री बन्ने मेरो इच्छा पनि छैन। तर जो
तर तपाईँले भनेको तपाईँको नियुक्त प्रधानमन्त्रीले, पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट तय गर्छ, संसदमा बहुमत पाएको संसदीय दलको नेता प्रधानमन्त्री सामान्य रूपमा हुन्छ। तपाईँले भनेको त प्रधानमन्त्रीले मान्छ भन्ने के छ? कम्युनिस्टहरूको देख्नु भएन झगडा?
होइन, अब त्यो त म सभापति भइसकेपछि पहिले टिकट वितरण हुन्छ, त्यसपछि चुनाव हुन्छ, चुनावमा जितिसकेपछि सक्षम र एबल मान्छेलाई नै प्रधानमन्त्री बनाउने हो।
काङ्ग्रेसमा सक्षम मान्छे छन्
छन्, प्रशस्त छन्।
अहिलेकै अनुहारहरू,
अहिलेको अनुहार भन्दा पनि अब युवाहरू पनि छन्,
ओठ लेब्र्याउँछन् मान्छेहरू।
छन् 8-9 जना युवाहरू छन्, उनीहरूलाई पनि र आकर्षित गर्न सक्नु पर्यो हामीले केन्द्र समितिमा युवाहरूलाई। अब हेर्नु 60%, 60% 40 वर्षभन्दा मुन्तिरका छन्। नेपालको डेमोग्राफिक प्रोफाइल हेर्दाखेरि युवाहरू हाम्रो केन्द्रीय समितिमा 45 वर्षभन्दा मुन्तिरका त एकजना पनि छैनन्।
तपाईँहरू छोड्दै छोड्नुहुन्न, अनि कहाँबाट हुनु?
होइन त उनीहरूलाई त ल्याउनु पर्यो नि, आकर्षित गर्नु पर्यो। अब त मलाई लाग्छ शेरबहादुरजी, रामचन्द्र दाईले त छोड्नुहुन्छ
तपाईँले नेता पुत्रको छोराहरूको लन्च र डिनर मिटिङ गर्दा यो बन्द गर भनेको सुन्नु भएन? उहाँले छोड्ने भए त्यसो भन्नुहुन्थ्यो रामचन्द्र पौडेलले।
होइन, अब उहाँहरूले त अब छोड्नै पर्यो नि। अब अभिभावकको रूपमा उहाँहरूले प्रस्तुत हुनु पर्यो, गाइड गर्नु पर्यो हामीलाई, यसरी जाऊ उसरी जाऊ भनेर। उहाँहरू नै नेतृत्वमा बसेर त कहिले नेतृत्व परिवर्तन हुन्छ?
र महाधिवेशन भनेको नेतृत्व परिवर्तन गर्ने एउटा स्थान पनि हो।
तपाईँले काहीँ भनेको म पढ्दै र सुन्दै थिएँ, शेरबहादुर देउवालाई हराउने हो भने म बाहेक अर्कोले सक्दैन भनेर। त्यो त रेस्लिङ जस्तो कुरा भयो नि सर।
होइन, म हराउने भन्दिनँ, म के
पराजित भनौँ
होइन, पराजित शब्द पनि प्रयोग नगर्नु।
अथवा उहाँले भन्दा बढी मत ल्याउने भनौँ ल, बडो सम्मान हुन्छ होइन?
हो ल, हो हो हो, म उहाँलाई हराउने भन्ने शब्द प्रयोग नगरौँ। नेपाली कङ्ग्रेसलाई मैले अघि भनिहालेँ, नेपाली कङ्ग्रेसलाई एकजुट बनाउन र सबैलाई एकै ठाउँमा ल्याउन मलाई लाग्छ म सक्छु। किनभने कार्यकर्ताहरूको भनाइ जुन छ अधिराज्यभरि, उनीहरूको पनि सङ्केत के छ भने यो पार्टीलाई एकजुट बनाउनुहोस् र कसले सक्छ भन्दा तपाईँले नै सक्छन् भनेर उनीहरूको पनि भनाइ हो।
त्यो त तपाईँको चाकडी गर्नेहरूले भने होला नि, तपाईँको घर छेउमा आउने त तपाईँकै चाकडी गर्नेहरू हुन्छन्, नेतालाई त्यस्तै त्यस्तै पात्रहरूले बिगारिदिन्छन्।
होइन होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन। म जिल्ला जाँदाखेरि पनि अरूहरूसँग पनि त भेट्छु नि म, सबैले त्यही भन्छन्। चाकरी गर्न भनेको होइन, उनीहरूले काङ्ग्रेसलाई सच्याउन उनीहरूले मलाई आरोप, मलाई के इन्ट्रेस्ट छ पार्टी सभापति भनेर
13औं महाधिवेशनमा पनि त देउवा इतरका तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो। तपाईँ रामचन्द्र पौडेल त एक्लै सभापति उठ्नु भएको थियो, तर जित्नु भएन।
हो।
देउवासँग त आज उहाँका मान्छेहरू त विमलेन्द्रजीहरूको केही घुर्की बाहेक सबै मान्छे त उहाँसँगै छन्। अझै त्यो अगाडि प्रधानमन्त्री बन्नुभयो भने त उहाँसँग त बाहुबली अधिकार हुन्छ।
होइन, तर होइन होइन, अब के छ भने क्रियाशील सदस्यहरू हामी झन्डै झन्डै 8 लाख पुगिसकेको छ, 10 लाख पुग्छ। अब आउँदो पिँढीले चाहिँ नि पार्टीमा परिवर्तन हुनुपर्छ भनेर स्वर झन् चर्को भएर गएको छ। तसर्थ यो महाधिवेशनमा हामीले परिवर्तन गर्नै पर्छ।
बीपी प्रधानमन्त्री हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँलाई थाहा छ?
37 वर्ष
अनि बीपी चाहिँ 37 वर्षको उमेरमा यो मुलुक चलाउने ठाउँमा पुग्ने, बीपीको छोरा 65 वर्षमा पुगे पछाडि पनि ठाउँ नछोड्ने र युवाहरू कहिले नेता हुने?
होइन, अब मैले अघि भनिहालेँ नि, हामीले युवाहरूलाई आकर्षित गर्नै पर्छ, उपाय नै छैन। किनभने
छोडिदिनुहोस् न ठाउँ, उहाँहरू आइहाल्नुहुन्छ नि।
कसरी आउनुहुन्छ जबसम्म हामीले उनीहरूलाई आकर्षित गर्न सक्दैनौँ। पार्टीमा ल्याउनु पर्यो, 45 वर्षका मुनतिरका विद्यार्थीहरूलाई ल्याउनु पर्यो, हाम्रो भातृ सङ्गठनहरू छन् त्यसलाई चुस्त र दुरुस्त पार्नु पर्यो। महाधिवेशनै भएको छैन, नेवी सङ्घको भएको छैन, तरुण दलको भएको छैन। यो किसिमले पार्टी चल्दैन। हेर्नुहोस्, पार्टी चलाउन सञ्चालित गर्नुपर्छ आफ्नो भातृ र शुभेच्छुक संस्थाहरूको रेगुलर उनीहरूको महाधिवेशनहरू हुनु पर्यो, उनीहरूलाई चलायमान गर्नु पर्यो।
भातृ संस्थाको कुरा छोडिदिनुहोस् न, काङ्ग्रेसकै महाधिवेशन चाहिँ भदौमा हुन्छ। तपाईँकै अभिव्यक्ति पछिल्लोचोटि सुन्दा क्रियाशील सदस्यको विवाद टुङ्गिएन भने समयमा महाधिवेशन नहुन पनि सक्छ भन्नुभयो। अब त मान्छेमा आशंका पो बढ्यो।
होइन, अब क्रियाशील सदस्य यो महिनाभित्र नभयो भने त त्यसले असर गरिहाल्छ नि हाम्रो अधिवेशनलाई।
यसको अर्थ तपाईँको र सभापतिको बिचमा महाधिवेशन केही नाममा पछाडि धकेल्ने षड्यन्त्र भइरहेछ?
होइन होइन, हामी धक्लिने पक्षमा छैन, हामी चाहिँ समयमा नै गराउने पक्षमा छौँ। हामीले समितिहरू गठन गरिदिएका छौँ यो क्रियाशील हेर्ने, होइन। अरू दलहरूबाट आएको एउटा अर्को समिति पनि छ, विमलेन निधि त्यसले हेर्नुहुन्छ, त्यसमा दीपक गिरी हुनुहुन्छ, अहिले दिलेन्द्र बडोजी हुनुहुन्छ। त्यस्तै गरी अब जिल्ला जिल्लामा समन्वय गर्नलाई टिम बनाइदिएका छौँ। त्यसमा के अरे को को छन्,
ठिकै छ।
3-4 जनाहरू छन्, नाम मैले बिर्सेँ, उनीहरूले हेर्दैछन्। त मलाई लाग्छ अब क्रियाशील सदस्यको यो अब अन्तिम मितिमा आइसकेपछि हुन्छ जस्तो लाग्छ मलाई।
अहिले एउटा आशंका पनि गरिरहेछ नि, खास गरी अर्को पार्टीबाट आएकाहरू समायोजन गर्ने नाममा देउवाले आफू पक्षको मत बढाउनका लागि अलि धेरै काम गर्नुभयो भन्ने।
त्यो आरोपहरू धेरै लागेका छन् धेरै ठाउँमा, के भन्छन् विजय गजदारको नाममा अथवा सुनिल को नाम, थापाको नाममा उनीहरूबाट आएको मान्छेहरूमा चाहिँ टिपेक्स लगाएर नाम चेन्ज गरिदिएका छन्।
थापा
त्यही कुरा म भन्दै थिएँ कि क्रियाशील सदस्यहरूको पहिले हामीले टुङ्गो लगाउनुपर्छ र यो मलाई लाग्छ टुङ्गो लागिसकेको छ, 5-7 जिल्ला बाँकी होला, 45वटा जिल्लामा त भइ नै सक्यो। अरू केही विवाद 6-7वटा जिल्लामा विवाद छ, जस्तो कि यो यता के अरे सप्तरीमा विवाद छ, बारामा विवाद छ, अरू जिल्लाहरूमा पनि त्यस्तै विवादहरू छन्। यो के अरे जुन जुन ठाउँमा विवाद छ त्यसमा हामी साथीहरू मिलेर मिलाउँदैछौँ र मलाई लाग्छ अन्तिम मितिसम्म मिल्छ होला भन्ने मलाई लागेको छ र हामी अधिवेशन हुन्छ।
समयमा महाधिवेशन हुन्छ। अब महाधिवेशन भनेको खालि नेतृत्वको मात्रै चुनाव त होइन, होइन?
होइन,
तपाईँहरूले सभापति, उपसभापति, महामन्त्री चयन गर्दै त जानुहोला, त्योसँगै विचारको पनि मन्थन गर्ने होला
एकदम जरुरी छ। अब नेपाली कङ्ग्रेसको भिजन के, अब आउँदो 5 वर्षमा हामी कतातिर जाने? त्यसैले मैले तपाईँलाई अघि भनिहालेँ नि, जस्तो कृषिमा के गर्ने हो होइन, जलविद्युतमा काम भइरहेको छ, त्यस्तै गरी अब हेल्थ सेक्टरमा धेरै कामहरू भएको पनि छन्, एजुकेसनमा पनि कामहरू भइरहेको छ। अब हाम्रो फोकस चाहिँ नि कृषि क्षेत्रमा नै हुनुपर्छ भन्ने मलाई लागेको छ।
होइन? जस्तै तपाईँहरूको महाधिवेशनमा जाँदा त अब काङ्ग्रेसले मलाई जहाँसम्म लाग्छ बीपीको प्रजातान्त्रिक समाजवाद त्यो त किताबै पल्टाएर हेऱ्यो भने थाहा हुन्छ होला, त्योभन्दा अन्त त काहीँ छैन होला होइन, बिर्सिनै सक्यो होला।
छैन,
आफूलाई प्रजातन्त्रको जननी भन्छ काङ्ग्रेस, तर आफ्ना भातृ सङ्गठनहरूको या आफ्नै पार्टीको महाधिवेशन पनि बेलामा गर्दैन। 6 महिनामा गठन गर्नुपर्ने विभाग गठन गर्न 5 वर्ष लाग्छ। त्यस्तो प्रजातन्त्रको डेफिनेसन चेन्ज गर्ने हो कि महाधिवेशनबाट?
होइन होइन
आफ्नो कार्यशैली त परिवर्तन हुँदैन।
होइन, त्यसैले मैले भने परिवर्तन हुनु पर्यो, के भन्छन् नेतृत्वमा, अनि मात्रै त्यो ठाउँमा आउँछ। जस्तो तपाईँले भन्नुभयो नि 5-6 महिनामा विभाग गठन गर्नुपर्ने हो, त्यो 6 महिनाभित्रै गर्नुपर्छ। अब सङ्गठनहरूको भातृ र शुभेच्छुक सङ्गठनहरूको समयमा नै अधिवेशन गराउनुपर्छ, अनि न उनीहरू परिचालित हुन्छन्, अनि न उनीहरू चाहिँ नि अगाडि बढ्छन्। तर अब अहिले हेर्नुहोस् त के पनि भएको छैन। त्यसैले मैले भने नेतृत्वमा परिवर्तन हुनुपर्छ भनेर।
जस्तै विचारको कुरा गर्दाखेरिमा खास गरी अब काङ्ग्रेस कस्तो बन्ने भन्ने सन्दर्भमा तपाईँसँग जोडिएर उठेको प्रश्न चाहिँ कि म रगतका हिसाबले मात्रै बीपीको सन्तान भन्नु पर्यो, होइन भने तपाईँको विषय र विचार त्यहाँनिर महत्त्वपूर्ण हुन्छ होला। पुष्पलालले संयुक्त आन्दोलन गरौँ भन्दा बीपीले तिमी तिम्रो बाटोबाट गर, म मेरो बाटोबाट गर्छु भन्नुभयो। कम्युनिस्टसँग सहकार्य गर्ने कुरामा बीपीको कहिले पनि एकमत भएन।
थिएन,
आज त तपाईँका जति कार्यकर्ताहरूलाई छ्याक छ्याक काटेको आरोप लाग्यो माओवादीसँग, तपाईँहरू दिनदिनै बैठक गर्नुहुन्छ, त्यही काङ्ग्रेसको महाधिवेशन या त्यही विचार लैजाने हो महाधिवेशनमा?
होइन होइन होइन, बीपीकै विचारमा हामी हिँड्नुपर्छ। हेर्नुहोस्, 36 सालको जनमतमा पनि कम्युनिस्टहरू आए, सँगै जाउँ, बीपीले मान्नु भएन। उहाँको इतिहास भन्ने, उहाँ 16 वर्षको हुनुहुन्थ्यो जब उहाँ क्विट इन्डिया मुभमेन्टमा जेल पर्नुभयो, हजारीबाग 3.5 वर्ष जेल बस्नुभयो। अनि त्यहाँ समाजवादी साथीहरूले भने, बीपी तिमी त कम्युनिस्ट रहेछौ भन्दा, हो म त कम्युनिस्ट हो, तिम्रो कम्युनिस्ट नेता खोइ भन्दाखेरि एउटा डाङ्गी भन्ने बम्बेको प्रसिद्ध नेता थिए, उनीहरू चाहिँ नि हबनबिङ गर्दै थिए के भन्छन् ब्रिटिस सरकारसँग। अनि उनीहरूले भने तिमी पहिले बुझ कम्युनिज्म के हो, अनि पुस्तकहरू ल्याएर दिए। उहाँले 3.5 वर्ष अध्ययन गर्नुभयो। अध्ययन गरेर निस्किसकेपछि के भन्नुभयो भने तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, किन सबै बराबर हुनुपर्छ, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन।
फेरि
त्यसैले उहाँले कहिले पनि कम्युनिस्ट र 36 साल 46 सालको आन्दोलन मलाई सम्झना छ, हाम्रो घरमा जब डिस्कसन हुन्थ्यो म भन्थेँ बीपीको लाइन हामीले छोड्यौँ, हामी किन कम्युनिस्टसँग मिल्न जाने
संयुक्त जनआन्दोलनका नाममा
हो। अनि उहाँहरू के भन्नुहुन्थ्यो, गणेश मानजी, किसुनजी, गिजाउ के भन्नुहुन्थ्यो भने के अरे यो आन्दोलन गर्दाखेरि रत्न पार्कमा 100 जना पनि हुँदैनन्, कसरी आन्दोलन गर्ने,
लड्न भिड्न त फेरि कम्युनिस्ट चाहिन्छ, काङ्ग्रेस त बडो धेरै सुविधा भयो कि
कम्युनिस्ट चाहिन्छ हो। तर त्यो बेला हामीले उनीहरूसँग नगएको भए नाकाबन्दी त हुन्थ्यो भारत सरकारले, आन्दोलन त्यसै चर्केर आउँथ्यो। अनि उनीहरूलाई हामीले स्थापित गरिदियौँ, जबकि संसारबाट कम्युनिस्ट स्टेट अब 2-3वटा मुलुक बाहेक कहीँ कम्युनिजम छैन।
स्थापित यस्तो गरिदियौँ कि त्यसको 5 वर्षपछि भएको मध्यावधिमा त कम्युनिस्ट नै ठुलो पार्टी र पहिलो कम्युनिस्ट सरकार बन्यो,
बस हो। र आजको मितिमा झन्डै 2/3 भन्दाखेरि यो सबै गल्ती भएको हो।
2/3।
यसलाई हामीले बीपीको जुन विचारबाट हामी पृथक भयो नि, त्यसैबाट हामीलाई गल्ती सुरु गरेको छ।
अहिले जस्तै विषय खास गरी प्रचण्डले त्यो कुरालाई अलिक ठुलो आवाजमा बढाउनुहुन्छ, हामी त यो गठबन्धन जो बनाएको छ हिजोको भरतपुरको जस्तो क्या, त्यो गठबन्धन चाहिँ तलसम्म लैजाने हो, चुनावसम्म लैजाने हो भनिरहनु भएको छ। भनेको काङ्ग्रेसको महाधिवेशन पछाडि भनेपछि यो अहिले 5वटा दल त नभनौँ व्यक्तिहरू, कसैको त दल छैन त्यहाँ होइन, त्यो गठबन्धन चाहिँ रहनेवाला छैन तपाईँ आउनुभयो भने।
हो, रहनेवाला छैन। म पनि बीपीकै लाइनमा हिँड्छु, कोहीसँग नमिलेर हामी एक्लै लड्नुपर्छ। अब जस्तो तपाईँले चितवनको उदाहरण दिनुभयो, भन्नुहोस् त के अरे हँसिया र हतौडामा
काङ्ग्रेसका कार्यकर्ताले भोट हाले,
भोट हाले, त्यस्तो त्यो काङ्ग्रेसको के स्थिति भएको होला? 60-70 वर्षदेखि जमेको काङ्ग्रेस, चितवन जिल्ला त काङ्ग्रेसको गढ भनिन्थ्यो, त्यो जिल्लामा गएर
त्यहाँबाट नारायणीको एउटा पुल मात्रै बाँकी छ जहाँनिर तपाईँको निर्वाचन क्षेत्र जोडिन्छ।
हो।
अर्को चाहिँ बीपी नै जोडेर हेर्दाखेरिमा अब तपाईँ आफ्नो ठाउँबाट सही हुनुहोला, बीपी आफ्नो समयमा सही हुनुहुन्थ्यो होला। राजतन्त्रका मामलामा खास गरी मेलमिलापको नीति लिएर आउँदा बीपीले भन्नुभएको थियो मुलुकको विषयमा मेरो राजासँग घाँटी जोडिएको छ, मुलुक रह्यो भने प्रजातन्त्रका लागि हामी लडाइँ लडौँला। बडो धेरै आलोचना हुँदा पनि बीपी त्यो बेलामा आउनुभयो। तर आज कांग्रेस गणतन्त्रको यावत एजेन्डामा जसरी अगाडि बढाएको छ, तपाईँले आरोप कति सुन्नु भएको छ कम्युनिस्टको टाङ मुनि छिर्यो भन्ने, त्यसमा रिभ्यू हुन्छ यो महाधिवेशनमा?
अब होइन, यो महाधिवेशनमा रिभ्यू हुनुपर्ने अब राजसंस्थाको बारेमा त मलाई लाग्दैन रिभ्यू हुन्छ, तर धर्मनिरपेक्षताको बारेमा चाहिँ रिभ्यू हुनुपर्छ।
तपाईँ बडो धेरै कुरा चबाउनुहुन्छ नि यो धर्मनिरपेक्षताको विषयमा, भेट्न आदित्यनाथलाई जानुहुन्छ अनि कुरा चबाउनुहुन्छ क्या?
कहाँ कुरा चबाएको छु म त स्पष्टताका छ होइन।
तपाईँ हिन्दू राष्ट्रका लागि लड्नुहुन्छ
म हिन्दू राष्ट्र भन्दिनँ, मैले भनेको छु धर्म स्वतन्त्र हुन्छ, न धर्मनिरपेक्ष न सापेक्ष, धर्म स्वतन्त्र, धार्मिक स्वतन्त्रता।
त्यो भने के?
हाम्रो चार तारा झन्डामा एउटा तारा धार्मिक स्वतन्त्रताको पक्षमा हो, जुन बीपीले प्रतिपादित गर्नुभएको
सो धार्मिक स्वतन्त्रता भनेको हिन्दू राष्ट्र पनि होइन, होली वाइन खाने पनि होइन,
होइन। त्यो त इन्डिभिजुअल व्यक्तिमा निर्भर गर्छ कुन धर्मलाई उसले मान्ने हो। अहिले धर्म परिवर्तन गर्नु पर्दैन भनेर ऐन पनि बनाएको छ, तर हेर्नुहोस् त क्रिस्चियन्सहरू कति फैलिएका छन्, पाइँदैन।
जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन भनिएको छ।
हो हो
तर नेताहरूबाटै काहीँ न काहीँ त्यसलाई चाहिँ उत्प्रेरित गरिया हो कि, संविधानमा लेख्दा पनि काहीँबाट प्रभावित भयो हो कि भन्ने छ।
हो हो हो। अब यो युरोपियन युनियन्सहरू, अमेरिकन्सहरू त इन्ट्रेस्ट छन्। यहाँ मेरै क्षेत्रमा त्यहाँ मैले गएर एकचोटि त्यो भोट त लिनु पऱ्यो के अरे क्रिस्चियन्स, होइन होइन होइन, मैले त्यहाँ एउटा प्रेयर गरेँ, our Father who art in heaven, hallowed be thy name, thy kingdom come, thy will be done on earth as it is in heaven भन्दाखेरि उनीहरू दङ्ग परे।
तपाईँले झुटो भाषण गर्नुभयो, आश्वासनको भाषण,
किन आमेन।
लास्टमा आमेन पनि भन्नुभयो।
अब त्यो म क्रिस्चियन स्कुलमा पढेको दार्जिलिङमा, त्यो त मलाई कण्ठै थियो। त्यसरी पनि प्रभावित गर्नुपर्छ चुनावमा जाँदाखेरि। तर
तर त्यो त गलत हो नि। तपाईँको अन्तरात्माले नमानेको कुरा तपाईँ भोटका लागि गर्नुहुन्छ भने तपाईँ त असल नेता हुनु भएन।
होइन होइन, सुन्नुहोस् न, चुनाव त चुनाव हो, चुनाव त जित्नै पर्यो। अब त्यहाँ धर्मको बारेमा कुरा गरेर त्यहाँ फेरि यति धेरै धार्मिक ऊ स्थलहरू छन् मेरो गैँडाकोटमा, माने एक नम्बर क्षेत्रमा, त्यहाँ त हिन्दूहरूको बाहुल्य एकदम धेरै छ। उनीहरू मलाई भन्छन् तपाईँ त हिन्दू राष्ट्र गर्नुहोस् भनेर।
हिन्दू राष्ट्रका लागि लड्नुहोस्।
त्यहाँ मठ मन्दिरमा जाँदाखेरि उनीहरू त्यही नै मलाई प्रश्न गर्छ। म भन्छु हेर्नुहोस्, म हिन्दू राष्ट्र भनेर जान्न, धर्म स्वतन्त्रता हुनुपर्छ भनेर म जान्छु, मलाई त्यसमा विश्वास छ। मेरो बाबुलाई भन्छन् नास्तिक हुनुहुन्थ्यो, मेरो आमा अत्यन्त धार्मिक, उहाँ हरेक दिन नृत्य
बीपीको सन्दर्भ जोडेर मनमोहन भट्टराईले एउटा अन्तर्वार्तामा कुरा गर्नुभएको थियो मसँग। जति बेला सबबीच छान्नका लागि मानिसहरू चाबेलको बाटो भएर पशुपति जाँदै थिए, बीपीले ढोकामा उभिएर मनमोहनलाई देखाउनु पऱ्यो र भन्नुभयो, हेर मनमोहन, यी धेरै मानिसहरू कहाँ गइरहेका छन् पशुपति सबबीच छान्न। उहाँले त्यो आस्था र आशा देखाएपछि मनमोहनले सोध्नुभयो, सान दाजु तपाईँलाई पनि कहिले पशुपति जान मन छ भनेर। उहाँले जान्छु सिधै भन्नु भएन, तर बडो सकारात्मक हुनुहुन्थ्यो भन्ने,
होइन, उहाँले भन्छन् नास्तिक भनेर भन्छन्, तर उहाँ भित्रीबाट नास्तिक हुनुहुन्न थियो। मेरी आमा हरेक दिन एकदम धार्मिक, हरेक दिन त्यो भगवान्को अगाडि झुक्ने नृत्य गर्नुहुन्थ्यो, हरेक दिन नबिराइकन धेरै वर्षसम्म उहाँले गर्नुभयो।
असाध्यै धार्मिक।
जब पछि बिमार हुनुभयो त्यसपछि चाहिँ गर्न छाड्नुभयो। त्यसरी अब म त्यस्तो परिवारमा हुर्किएको हेर्नुहोस्,
तपाईँ पूजा गर्नुहुन्छ बिहान?
म त पूजा गर्दिनँ, तर होइन होइन, त्यस्तो पूजापाठ गर्ने मेरो ऊ छैन, इन्क्लिनेसन छैन, तर धर्ममा चाहिँ विश्वास गर्छु।
मन लागेर नलागेर कि नभएर?
हेर्नुहोस्, धर्म स्वतन्त्र, हाम्रो हिन्दू धर्मले नै धर्म स्वतन्त्रताको पक्षमा छ।
तर तपाईँको कङ्ग्रेसमा यो विचार उठ्छ या विषय उठ्छ भन्ने कुरा महासमितिको पछिल्लो बैठकमा, तथापि तपाईँहरूले बिर्सिने बेला भयो होला, झन्डै 735 भन्दा बढी मानिसहरूले हिन्दू राष्ट्रका विषयमा अगाडि बढ्नुपर्छ भनेर हस्ताक्षर गर्नुभएको थियो।
हस्ता हो, त्यसमा हाम्रो तनहुँको एकजना नेता छ नि शङ्कर भण्डारी, उहाँले चाहिँ त्यसको नेतृत्व लिनुभएको थियो।
शङ्कर भण्डारी।
आजको मितिमा पनि उहाँ त्यही भन्नुहुन्छ, हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ।
त्यो बाहेक अब विचारको अलिकति बहस काङ्ग्रेसको महाधिवेशनको मुखमा होस्, जसरी तपाईँले धार्मिक स्वतन्त्रता कुरा गर्नुभयो, या गणतन्त्रलाई पुनर्समीक्षा गर्ने प्रश्न पनि उठाएको छ।
होइन, जस्तो संहिताको बारेमा भनौँ न, संहिता यो विकेन्द्रीकरणको अन्तिम लक्ष्य संहिता हो।
हामीले सङ्घीयता,
हाम्रो विकेन्द्रीकरण गिरिजाबाबुले सुरुमा नै प्रारम्भ गर्नुभयो। विकेन्द्रीकरण कसरी गर्नुभयो भने बीपी कोइराला मेडिकल कलेज धरानमा खोल्नुभयो, यता बीपी कोइराला क्यान्सर हस्पिटल भरतपुरमा विकेन्द्रीकरणको प्रारम्भ गर्नुभयो। तर उहाँले टोटल विकेन्द्रीकरण गर्न सक्नु भएन। त्यो विकेन्द्रीकरण उहाँले गरेको भए आज संहिता सजिलोसँग हामीले सक्थ्यौँ। तर अहिले प्रश्न चिन्ह छ संहितामाथि।
खास गरी सङ्घीयताभित्र पनि डाक्टर साहब प्रदेशको उपादेयतामाथि चाहिँ असाध्यै धेरै प्रश्न उठाएको छ।
हो हो,
यो विषयमा तपाईँको स्पष्ट जवाब छ?
म भन्छु, हेर्नुहोस् के छ भने अहिले प्रधानमन्त्रीज्यूले सबै बजेट आफ्नो हातमा राख्नु भएको छ। उहाँ कसलाई दिनुहुन्छ? जुन प्रदेशको उहाँको पार्टीका नेता चिफ मिनिस्टर छ उसलाई दिनुहुन्छ, अरूलाई दिनु हुँदैन। त यो नै संहिता भएन। संहिता त दिनु पर्यो नि, प्रान्तलाई दिनु पर्यो, प्रान्तले गाविसलाई दिनु पर्यो, वडाहरूलाई दिनु पर्यो, त्यो पो त हो संहिता। त्यसैले हामीले संहिताको अभ्यास राम्ररी गर्न सकेका छैनौँ आजको मितिमा पनि। यो अभ्यास भयो, यो निरन्तर अभ्यास भयो भने अनि माझिँदै जान्छ, संहिता सिस्टममा लागू हुन्छ। प्रहरीहरू हेर्नुहोस्, आफ्नो प्रान्तको आफ्नै प्रहरी हुनु पर्यो नि, सबै केन्द्रीकृत छ, सेन्ट्रल।
उहाँले नियमावली समेत ल्याउन नसक्ने, नपाउने,
हो हो हो, त्यसैले यो सब हामी संहिता संहिता भन्छौँ, तर हाम्रो प्र्याक्टिस चाहिँ संहिता विपरीत छ। त्यसैले
त्यही कारणले पनि यो 5 वर्ष पनि भएको छैन। स्थानीय चुनाव आउनै अझै बाँकी छ होइन, सङ्घीय चुनावको त भरै भएन, तर मान्छेहरू सङ्घीयतालाई पुनर्समीक्षा गरौँ भन्न थाले।
हो हो हो,
तपाईँलाई लाग्छ यो सङ्घीयता हामी खारेज गरेर जाउँ या संशोधन गरेर जाउँ?
यसमा परिवर्तन हुनुपर्छ। म चाहिँ त्यसलाई खारिज भन्दिनँ, परिवर्तन गर्नुपर्छ। हाम्रो कार्यशैलीमा परिवर्तन गर्नुपर्छ। नेतृत्व वर्गले बुझ्नुपर्छ संहिता भनेको के हो, कसरी हामीले बजेट अलट गर्दाखेरि दिनुपर्छ। यो संहिता अभ्यासले हुन्छ। अभ्यास जति गर्दै जान्छ त्यति माझिँदै जान्छ।
असाध्यै खर्चिलो भयो नेपालको।
त्यही भन्छन् धेरै खर्चिलो भयो, तर केन्द्रीकृत मा पनि त खर्चिलो नै थियो। बरु अहिले गाउँपालिकाहरूले आफ्नै जब अधीनमा आयो, डेभलपमेन्टको काम धेरै भएको छ। उनीहरूले जब पाए, उनीहरूको आफ्नो अधिकार पाए, जब रकम पाए, त उनीहरूले त डेभलपमेन्ट गर्न थाले। धेरै गाविसमा डेभलपमेन्टहरू सुरु भएको छ। यो चाहिँ नि यो पोजिटिभ इन्डिकेसन हो कि संहितामा चाहिँ नि
तपाईँको पनि काहीँ न काहीँ आपत्ति चाहिँ अधिकार जति समातेर बस्न चाहने पुरानो मानसिकताको सङ्घीय सरकार र आफ्नो पर्फर्मेन्स देखाउन नसकेको प्रादेशिक सरकार, त्यहीँ देखियो नि आपत्ति।
हो।
नेकपा एमाले भित्रै पनि कुरा उठेको छ, सङ्घीयतालाई पुनर्समीक्षा गरौँ, धर्मनिरपेक्षताको विषयमा बहस थालौँ भनेर एकजना नेताले त 8 बुँदे प्रस्तावै पेश गर्नुभएको छ। यो शासकीय स्वरूपमा पनि प्रश्न उठेको छ डाक्टर साहब। तथापि संसदीय व्यवस्थाको कुरा गर्यो भने, आलोचना गर्यो भने कांग्रेस नेताहरू बुरुक्क उफ्रिहाल्छन्, तर आजको दिनमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ या राष्ट्रपति चाहिन्छ?
प्रधानमन्त्री होइन, होइन, त्यो हामी चाहिँ नि वेस्टमिन्स्टर सिस्टम जुन छ इङ्ल्यान्डमा स्थापित पार्लियामेन्ट्री सिस्टम
नेपालमा त घोगा नलाग्ने मकै जस्तो भयो नि त यो त।
होइन, घोगा नलाग्ने मकै नभन्नुहोस्। अब मैले अघि भनिहालेँ संहिताको बारेमा हामीले पुनर्विचार गर्नुपर्छ। यस किसिमको संहिता सफल हुँदैन, होइन, त्यो नेतृत्व वर्गले बुझ्नुपर्ने कुरा हो।
शासकीय स्वरूप परिवर्तन नगरौँ।
शासकीय स्वरूपमा परिवर्तन हुँदैन।
कम्युनिस्टहरूको सरकार र यो सरकार विरुद्ध तपाईँले भनिसक्नुभयो महाधिवेशन पछाडि त हामी यसरी जाँदैनौँ, म जित्छु भन्नुभएको छ। तपाईँलाई हामीले शुभकामना दिन सक्ने हो, अरू त के हुन्छ र। अब कांग्रेसको नेतृत्वमा सरकार बन्ने या संसद पुनर्स्थापना हुने या संसद विघटन भएर चुनावमा जाने, यो विषयमा तपाईँको केही प्रतिक्रिया छ?
होइन, अब चुनावमा त हामी जानै पर्छ, होइन। अब चुनाव कहिले हुन्छ भन्न सकिँदैन।
तपाईँलाई संसद विघटन चाहिएको छ कि संसद बिउतिएको चाहिएको छ?
मलाई त अहिले संसद बिउतिनु पर्यो, होइन।
त्यसो भए त चुनाव हुँदैन नि तत्काल,
संसद बिउतिसकेपछि अब कति 2 वर्ष बाँकी छ, त्यो 2 वर्षभित्र चुनाव गराइदिने।
त्योभन्दा अगाडि नै। अब अन्तिममा तपाईँलाई सबैले सोधेको एउटा प्रश्न सोध्छु अनि सकौँ। म सबैलाई मिलाउँछु भन्नुहुन्छ, परिवारभित्रै 3 जना अहिलेसम्म मुख खोल्नु भएको छ, दर्जनौँ तपाईँ कल्याण गुरुङसम्म जाने हो भने यति धेरै सभापतिको उम्मेदवार हुनुहुन्छ। मिलाउने त्यो अस्त्र चाहिँ के छ? चिट्टा हाल्ने?
होइन, अब त्यो त वार्ता गरेर मिल्छ। सबैसँग वार्ता गर्नु पर्यो, कुरा गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो। सभापति नै लड्ने हो भने त कन्भिन्स त गर्नु पर्यो नि।
शेरबाजीलाई पनि भन्नु पऱ्यो तपाईँ नउठ्नु, रामचन्द्रले भन्नु पऱ्यो।
विमलेन्द्रजीले भन्दा पनि मान्नु भएन। विमल तिमी उठ म पनि उठ्छु भन्नुभयो भने तपाईँले भनेर मान्नुहुन्छ त?
कुरा गर्न के आपत्ति छ र? कुरा त गर्न सकिन्छ, कुरा त हुन्छ।
अहिले गरिरहनु भएको छ कुरा।
मेरो लागि
तिनजना नेताको कुरा चाहिँ के भएको थियो जो पुरा हुन पाएन?
हाम्रो तिनजनाको
त्यहाँभित्र एउटा सहमति बनाएको थियो अरे नि।
होइन, हामी तिनजना मध्ये एकजना चाहिँ नि उठ्नुपर्छ भन्ने कुरा भएको हो, त्यति मात्रै भएको हो।
तपाईँलाई त कुरा हुने 15औं अधिवेशनलाई भन्ने कुरा थियो अरे।
होइन, त्यस्तो कुरा भएको छैन। मैले पनि भने, म पनि त प्रत्याशी हुँ नि सभापतिको पदको लागि, मसँग भिजन छ, पार्टीलाई एक गराउँछु भन्ने। तर उहाँहरूले चाहिँ अब तिनैजना इच्छुक, प्रकाशमान सिंह पनि नछोड्ने, विमलेन्द्रजी पनि नछोड्ने।
त्यो खालि सुगर लागेको मान्छेले पनि रसगुल्ला खाने मात्रै मिटिङ भयो कि क्या हो?
होइन, त्यस्तो होइन, तर एक किसिमको मेसेज त गयो नि कि होइन पार्टी एक हुँदैछ भन्ने, यो मेसेज चाहिँ राम्रै गएको छ।
गणेश मानजीको, बीपीजीको र महेन्द्र नारायण निधिको छोरा एकै ठाउँमा बस्दा एउटा काङ्ग्रेसलाई सकारात्मक ऊर्जा जाने कुरा त भयो, तर तपाईँहरू मिल्नुहुन्न भन्ने सबैले बुझेका छन्।
अब मिल्ने त अब मिल्नु पनि पर्यो एक हिसाबले, एकजना न उम्मेदवार हुने हो, हामी तिनैजना उठेर त भएन।
यो गुट त तलसम्म नबनाइकन आफ्ना मान्छे जिताएर ल्याउन सकिँदैन। अहिले त काङ्ग्रेसले वडाबाट अधिवेशन गर्दैछ होइन, वडा स्थानीय पालिका प्रदेश हुँदै केन्द्रीय सदस्य या केन्द्रीय पदाधिकारीको चुनाव हुँदैछ। तलसम्म गुट त परिचालन गर्नुभयो होला नि।
हेर्नुहोस्, मैले अघि भनिहालेँ, गुट र उपगुटलाई समाप्त पार्ने व्यक्तिले आफ्नै गुट बनाउने। जस्तो शेरबाजी आजको मितिमा पनि भन्छ मेरो मान्छे तेरो मान्छे भन्नुहुन्छ, उहाँ त सबैको सभापति हुनु पर्यो नि। उहाँको असफलताको यो पनि एउटा मुख्य कारण हो। एक त उहाँले कार्यशैली उहाँले परिवर्तन गर्न सक्नु भएन, 4-7 चोटि प्रधानमन्त्री हुनुभयो, केही नयाँ डेभलपमेन्टका अब जतिचोटि ज्योतिषले भनोस् उहाँले कुनै चमत्कारी काम पनि गर्न सक्नु भएन प्रधानमन्त्रीको पद लिएर पनि पार्टीलाई यस्तो अवस्थामा पुर्याइदिनु भयो।
ज्योतिषले 6 चोटि भनेको छ अरे।
तसर्थ त्यसैले मैले भनेको कि पार्टीको नेतृत्वमा परिवर्तन गर्नुपर्छ।
त्यो यो देशमाथिको बेइमानी चाहिँ किन गर्ला त डाक्टर शशाङ्कले?
परिवर्तन देशमाथिको कस्तो
4 पटक प्रधानमन्त्री हुँदा पनि केही गर्न सक्नु भएन भनेको मान्छेलाई उचाली उचाली पाँचौँचोटिको प्रधानमन्त्री बनाउन खोज्नु त देशमाथिको बेइमानी हो।
होइन, अब जब के ज्योतिषीले नै भनेको छ कि 7 पटक हुनुहुन्छ भने 4 पटक असफल हुनुभयो, पाँचौँ पटक उहाँ सफल हुनुहुन्छ कि?
यो त तपाईँको पनि राजनीतिकै उत्तर भयो।
राजनीतिक उत्तर होइन, तर मान्छेले गल्ती गर्छ, गल्ती गरेर उसले पश्चाताप हुन्छ। होइन,
काङ्ग्रेसको चुनावमा प्रशस्तै खर्च हुन्छ, यो सबै हामीले बुझेकै छौँ। नेपालको राजनीतिक चुनाव होइन, गाउँमा ब्रोइलर कुखुरा सकिने खालको चुनाव हुन्छ हाम्रोमा। चुनावको लागि बजेट चाहिँ कति तयार गरेर राख्नु भएको छ सभापति हुने भएपछि त?
मैले बजेट केही बनाएको छुइनँ। पैसा दिएर होइन, पैसा वितरण गरेर पार्टी सभापति हुने त्योभन्दा निर्लज्ज कुरा केही हुन सक्दैन।
अरूले बनाइदिएका छन्। पैसा नहुने नेतालाई नेपालको राजनीतिमा नेता बनाउँछन् र?
होइन, सुन्नुहोस् न, मलाई यति विश्वास छ मेरो कार्यकर्तामाथि कि उनीहरूले बनाउँछन्, बिना पैसाको बनाउँछन्, त्यति निष्ठावान छन्, त्यति प्रतिबद्ध छन्,
तर चुनाव जित्ने,
तर चुनाव चाहिँ जितिन्छ, बिना पैसाले पनि चुनाव जितिन्छ।
सभापति बन्ने, कि सभापतिको कुरा गरेर उपसभापतितिर फेरि महामन्त्री दोहोऱ्याउने?
होइन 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 होइन,
युवालाई महामन्त्रीमा जसले चाहिँ व्यवस्थित गरेर जान्छ सम्भवतः उसको पल्ला भारी हुन्छ भने केही युवा नेताको नाम लिइएको छ।
हो।
तपाईँको महामन्त्रीको क्यान्डिडेट को?
अहिलेसम्म यो साथीहरूसँग डिस्कस गरेका छन्, धेरै साथीहरू छन्।
यो प्रश्न नसोध्ने सजिलो हुन्छ।
होइन होइन, सोधेकै जाति हो। अब महामन्त्रीको पदको लागि धेरै साथीहरू छन्, गगन थापा भयो,
गगनजीको नाम चाहिँ पहिलो पटक किन लिनुभयो?
होइन अब उनी
अघिल्लोचोटि तपाईँसँग महामन्त्री लड्नु भएको थियो उहाँले सजिलो गरेर जिताइदिया हो ससुरासँग चुनाव लडेर।
थाहा छ, होइन उनी छन्, होइन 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 होइन। अनि के अरे हाम्रो मोरङको हुनुहुन्छ
गुरुराज घिमिरे,
गुरुराज घिमिरे हुनुहुन्छ, त्यसपछि गएर
डाक्टर मिनेन्द्रको पनि केही कुरा होला, उहाँ पनि मोरङ नै हो,
डाक्टर मिनेन्द्र हुनुहुन्छ, होइन। अनि त्यसपछि गएर युवाहरूमा ऊ छ के अरे झापाको प्रवक्ता विश्वप्रकाश छन्।
प्रवक्ता विश्वप्रकाश, उहाँ त देउवा प्यानलबाट लड्नु होला।
होइन, जेसुकै होस्, तर मैले भनिहालेँ जित्नु छ भने त उनीहरूसँग पनि त कुरा गर्नु पऱ्यो नि, म कुरा गर्छु।
अहिले चाहिँ तपाईँ सम्पूर्ण रूपमा राजनीतिक चलखेल र चालबाजी सबै जानिसकेको नेता बन्दै हुनुहुन्छ जस्तो लाग्यो होइन? सबै कुरा सुन्दा उत्तर पनि बडो चलाकीबाट रूपबाट दिइरहनु भएको छ।
होइन होइन होइन, सबैसँग कुरा गर्नै पर्यो मैले।
तपाईँको यति खुलेको अन्तर्वार्ता एकदम कम मात्रै हेरिएको छ हामीले।
म त खुला व्यक्ति हो, हेर्नुहोस्, म केही कुरा ढाँट्ने लुकाउने मेरो क्यारेक्टरले दिँदैन।
बिहान ढिलोसम्म सुत्नुहुन्छ भन्छन् नि,
होइन, म 6 बजेसम्म
त्यो त ढिलो भएन।
भएन।
हस्, कांग्रेसको महाधिवेशन समयमा गर्नुहोस्। संविधानलाई कम्तीमा पनि तपाईँहरूले 1.5 वर्ष पछाडि लगेरै सही सम्मान गरिदिनुहोस्। तपाईँले जित्दा लोकतन्त्र, प्रजातन्त्र र जनताको अधिकार पनि बच्छ भने, जनताका लागि पनि केही हुन्छ भने सभापति बन्नुहोस्। शुभकामना। तपाईँलाई धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर शशांक कोइराला आज यक्ष प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। उहाँ पार्टीको सभापति बन्नका लागि तयारी गर्दै गर्दा उहाँ आफैले स्वीकार गर्नुभएको छ, नेपालका नेताहरू कमै स्वीकार गर्छन् म असफल मानिस हुँ भनेर। महामन्त्रीका रूपमा म असफल भएँ, मैले काम गर्न सकिनँ, तर पार्टीलाई एक बनाउँछु र जनताका पक्षमा काम गर्छु, जसरी डाक्टर शशांक कोइरालाले भन्नुभएको छ। नेताहरूको यो प्रतिबद्धता काममा परिणत होस्, धेरैले चाहेको कुरा यही छ। यक्ष प्रश्न आजका लागि सकिन्छ। कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। सबै टिमसहित म पनि बिदा माग्छु। नमस्कार।
Himal Steel presents Yaksha Prashna.
Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ।
Powered by.
Prabhu Bank, a reason for your success.